शंकास्पद वस्तु विस्फोट हुँदा 4 बालक घाइते। नमस्ते नमस्कार आदरणीय श्रोता दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तराई मधेस खबर, म पुनिता। सप्तरीको रूपनी गाउँपालिका 6 दुधैला खोलामा शनिबार शंकास्पद वस्तु विस्फोट हुँदा 4 जना बालक घाइते भएका छन्। वनभोज खान त्यहाँ पुगेका बालकले खोलामा भेटिएको रकेट जस्तो देखिने खेलौना दाउरासँगै जम्मा गरेर राखेका थिए। चुलो नजिक राखिएको खेलौना अचानक विस्फोट भएको हो। विस्फोटको छर्ला लागेर सोही ठाउँका साजन आले मगरका 11 वर्षीय छोरा साहस, मनोज थापा मगरका 9 वर्षका छोरा प्रशिष, कर्णबहादुर थापा मगरका 16 वर्षीय छोरा कबिर र पदमबहादुर विकका 13 वर्षीय छोरा सुरज घाइते भएका हुन्। चारैजनालाई मध्य प्रदेश प्रहरी अस्पताल रूपनीमा उपचारपछि थप उपचारका लागि छिन्मस्ता अस्पताल राजविराज ल्याएको छ। घाइतेमध्ये साहस र प्रासीको खुट्टा र शरीरका विभिन्न भागमा र कबिर र सुरजको शरीरको विभिन्न भागमा छर्ला लागेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी डम्बर बहादुर पुरीले बालकलाई भेटिएको ती शंकास्पद वस्तु र घटनाबारे थप अनुसन्धान भइरहेको बताए। वनभोज खान गएका बालकले ती रकेट जस्तो देखिने खेलौना भेट्याएको र सो खेलौना नै विस्फोट भएको बुझिएको छ। उनले भने बालकहरूको स्वास्थ्य अवस्था सामान्य छ।